नमस्कार दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, आजको कार्यक्रम इस्यु अफ the डेमा हामी विशेष गरी फागुन 21 का लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि चाहिँ विदेशमा रहेका नेपालीले चाहिँ मतदान गर्न पाउने व्यवस्था अहिले कसरी कायम गर्न सकिन्छ अथवा यो सम्भव छ कि छैन अहिलेको निर्वाचनमै भन्ने विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गर्छौँ। यसका लागि के कस्ता कानुनी अडचनहरू रहेका छन् र के गरेको खण्डमा चाहिँ यो व्यवस्था कायम हुन सक्छ भन्ने विषयमा आजको कार्यक्रममा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ आप्रवासन विज्ञ तथा अधिवक्ता सोम लुइटेल। सर, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
हस्, धन्यवाद।
हजुर, अब यो विशेष गरी यो विदेशमा रहेका नेपालीहरूलाई चाहिँ मतदानको व्यवस्था गर्नुपर्छ भनेर एउटा जुन आवाज पनि उठिरहेको थियो होइन, त्यो अहिलेको संविधान अनुसार चाहिँ कतिको सम्भव छ अथवा छैन, के छ?
होइन, यसमा चाहिँ अब संवैधानिक व्यवस्था त प्रत्येक 18 वर्ष उमेर पुगेको व्यक्तिहरूले मतदान गर्न पाउने भन्ने व्यवस्था हो र 74 सालमा चाहिँ सर्वोच्च अदालतमा मुद्दा परेपछि सर्वोच्च अदालतले पनि विदेशमा भएका नेपालीहरूलाई मतदानको व्यवस्था मिलाउनु भनेर आदेश पनि दियो। अब अहिले त हामी यत्रो वर्ष पनि बितिसक्यो होइन, र एक किसिमले चाहिँ अहिलेको सरकार भनेको चाहिँ जेनजी विद्रोह पछाडि अलि आकस्मिक रूपमा बनेको सरकार भनौँ न, रेगुलर प्रोसेसबाट बनेको भन्दा पनि आकस्मिक रूपमा बनेको सरकार हो, जसको एउटा ठुलो म्यान्डेट चाहिँ जेनजीहरू भनेको त जेनजीहरू त विदेशमै काम गरिरहनु भएको छ।
निर्वाचन गराउनु।
त्यसैले उहाँहरूले अलिकति प्राथमिकता साथ यसलाई अगाडि लानु भएको भएदेखि चाहिँ यो पनि अहिलेको निर्वाचनमा पनि सम्भव हुन्थ्यो होला। अब नीति अनुसन्धान प्रतिष्ठानलाई चाहिँ यसमा स्टडी गर्न भनेर दिइयो, त्यसले रिपोर्ट दिएको पनि लगभग एक महिना भइसकेको छ। त्यसैले संविधान चाहिँ बाधक छैन, तर निर्वाचन सम्बन्धी कानुनहरू र अब सार्वजनिक खरिद ऐन जस्ता कानुनहरूमा परिवर्तन गर्नुपर्ने र अरू प्रशासनिक र कूटनीतिक केही पहलहरू गर्नुपर्ने चाहिँ छ। त्यसलाई क्याटेगोरिकली भन्नुपर्दाखेरि चाहिँ अब यदि विदेशमा बसेका नेपालीहरूलाई मतदानको अधिकार दिलाउने इच्छा शक्ति नेपाल सरकारमा छ भने, उहाँहरू गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिले निर्वाचन कानुनमा परिवर्तन गर्नुपर्यो। अनि त्यहाँदेखि विदेशमा रहेका नेपालीहरू के कति मतदान गर्न योग्य छन् उनीहरूको भोटर लिस्टहरू तयार गर्नुपर्यो र अरू व्यवस्थापकीय कामहरू गर्नुपर्यो। त्यहाँ त पोलिङ सेन्टरहरू बनाउनु पर्यो यहाँको जस्तै। अनि सँगसँगै अब कतिपय अब देशहरूमा चाहिँ त्यहाँको कानुन फरक फरक छ, अब त्यसरी ग्यादरिङ हुन पनि दिन्छन् दिँदैनन्, अथवा कुन चाहिँ माध्यम प्रयोग गर्ने हो अहिले हामी छलफल पनि गरौँला।
हजुर,
अब फिजिकल्ली अब दूतावासमा गएर चाहिँ भोट दिने जस्तो भयो भने
फेरि यो मतदानको लागि अब सुनिश्चितता, सुरक्षाको हिसाबले कस्तो हुन्छ?
सुरक्षा पनि छ। अनि फेरि अब सशरीर उपस्थित भएर एम्बेसीमा गर्दा त ठुलो क्राउडहरू होला, कतिपय देशमा त धेरै नेपालीहरू छन्। त्यस्तो अवस्थामा चाहिँ अब त्यो देशसँग कूटनीतिक सम्बन्ध अथवा कूटनीतिक डायलगहरू गरेर हाम्रो यस्तो दिन छ, त्यो दिन छुट्टी मिलाइदेऊ अथवा त्यो दिन चाहिँ यसरी आवत जावतमा सुरक्षा प्रदान गरिदेऊ अथवा अनुमति देऊ भनेर पनि गर्नुपऱ्यो। त्यसैले त्यो तिन चारवटा कामहरू गर्नुपर्छ। एउटा कानुनमा संशोधन गर्नुपऱ्यो, दोस्रो मतदाता नावली सङ्कलन गर्नुपऱ्यो, तेस्रो कूटनीतिक पहलहरू गर्नुपऱ्यो र अरू चाहिँ अब प्रशासनिक अथवा निर्वाचन सम्बन्धी प्रिपरेसनहरू गर्नुपऱ्यो।
हजुर, अब विशेष गरी यो हाम्रो हालको निर्वाचन ऐनले चाहिँ विदेशमा रहेका नेपालीहरूलाई चाहिँ मतदान गर्ने यो अधिकार किन सीमित बनाएको? यो पहिल्यैदेखि पनि यसको लागि केही व्यवस्था गर्न सकिन्थ्यो कि?
अब यो चाहिँ पहिलेदेखि गर्न सकिन्थ्यो, भएन। अब कस्तो भने अहिलेको बाधकै छैन, तर कस्तो भने अब अहिलेकोले चाहिँ देशभित्रको मतदानको व्यवस्थापन मात्रै गर्यो के। त्यसैले अब देश बाहिरको कुरा आउँदाखेरि त त्यहाँ अब मतदान केन्द्र, मतदान अधिकृत, मतदाता नावली सङ्कलन
प्रशासनिक समस्या भन्न मिल्यो यसलाई त्यसो भए?
कानुनी पनि हो, किनभने त्यो कानुनले पहिले खुलाइदिनु पऱ्यो नि। जस्तो जिल्ला जिल्लामा चाहिँ मतदाता नावली सङ्कलन गर्ने अथवा अनलाइन माध्यमबाट गर्ने भन्दाखेरि त हामीले झापाको अथवा काठमाडौँको निर्वाचन क्षेत्रमा चाहिँ हामी रजिस्टर भइरहेका छौँ। त्यसै गरी मलेसियामा, कतारमा रजिस्टर हुने त कानुन बन्नु पऱ्यो, पहिले कानुन बनाइदिनु पऱ्यो। अनि कानुन बनेपछि चाहिँ मतदाता नावली सङ्कलनको कामलाई सुरु गर्नु पऱ्यो।
हजुर, यो व्यवस्था अब कानुन मार्फत संशोधन भएको खण्डमा यदि कायम भयो भने चाहिँ विदेशमा रहेका नेपालीहरूले मतदान गर्न पाएको खण्डमा चाहिँ निर्वाचनमा यसले कस्तो परिणाम निम्त्याउँछ?
अब यसमा यस्तो छ, अब अहिले कति नेपाली विदेशमा छन् भनेर हामीसँग ठ्याक्कै तथ्याङ्क छैन। अब श्रम स्वीकृति लिएर जाने नेपालीको सङ्ख्या हेर्ने हो भने त अब त्यो 50-60 लाख पनि नाघिसक्यो, फर्किनेहरूको हामीसँग रेकर्ड छैन। तर म विभिन्न सरकारी कार्यदलहरूमा बसेर त्यहाँ विभिन्न दूतावासहरूले दिएको सम्बन्धित देशमा त तथ्याङ्कहरू छ, त्यो गर्दाखेरि 20देखि 25 लाख नेपालीहरू चाहिँ भारत बाहेकका देशहरूमा हुनुहुन्छ श्रम स्वीकृति लिएर जाने, 20-25 लाख। अब श्रम स्वीकृति लिएर नजाने, श्रम स्वीकृति नलिकन जाने पनि हुनुहुन्छ, इन्डियामा पनि हुनुहुन्छ। गर्दाखेरि चाहिँ एकदम कम्तीमा पनि 50 लाख नेपालीहरू विदेशमा हुनुहुन्छ र ती नेपालीहरू चाहिँ बालिग नेपालीहरू हुनुहुन्छ। किन 18 वर्ष नपुगिकन त विदेश जान पाइँदैन, भोट हाल्ने उमेरका मान्छेहरू हुनुहुन्छ। त्यसैले गर्दाखेरि यो त ठुलो जनसङ्ख्या विदेशमा छ र सँगसँगै के भन्दाखेरि उनीहरूको घर परिवारसँग मुख्य रूपमा उहाँहरू चाहिँ कमाइ धमाइ गर्ने भएको हुनाले उहाँहरूले भनेको यहाँ परिवारमा पनि प्रभाव पर्नेवाला छ। ल उहाँले भनेको 50 लाखले भनेको दुईजनालाई प्रभाव पर्यो भने के भयो, 1 करोड भयो। त्यो गर्दाखेरि त निर्वाचनको परिणाममै उल्टो पाल्टो हुन सक्ने सम्भावना छ।
यसले अलिकति नकारात्मक असर गर्छ जस्तो लाग्छ कि लाग्दैन? यसको दुरुपयोग हुने सम्भावना देखिन्छ कि देखिँदैन?
होइन, यसमा त्यो एउटा आयाम हो होइन। अर्को आयाम यसमा के छ भने अब विदेशमा बसेका नेपालीहरूको कुरा गर्दाखेरि चाहे आप्रवासी हुन् तर अथवा अरू प्रयोजनको लागि विदेशमा भइरहेका नेपालीहरूको मतदानको कुरा गर्दाखेरि चाहिँ उनीहरूको अहिलेसम्म एजेन्डाहरू किन सम्बोधन भएन? अब वैदेशिकमा जान थालेको त धेरै वर्ष भयो, तर हामी वैदेशिक जान ठगी छ, शोषण छ, अलपत्र छ, यो गजाङगुजुङ छ त भनिराखेका छौँ। यो एड्रेस नहुनुको कारण के हो भन्दाखेरि यसमा राजनीतिक सम्बोधन भएन। यो भोटिङ राइट दिने भनेको चाहिँ के हुन्छ भने त्यसको एउटा प्रवेश बिन्दु हुन्छ। कसरी भनेको भने अब त पार्टीका नेताहरू चाहिँ भोट माग्न मलेसिया जानु पर्यो, कतार जानु पर्यो, यता झापाको निर्वाचन क्षेत्र डुले जस्तै उता पनि जानु पर्यो नि त। अनि त्यसले के गर्छ भने दलहरूलाई एकाउन्टेबल बनाउँछ र भोलि नीति निर्माणमा चाहिँ उहाँहरूको कुरा सुनवाई हुने एउटा अवस्था सिर्जना गर्छ। त्यसैले गर्दाखेरि जति पनि विदेशमा नेपालीहरू हुनुहुन्छ उहाँहरूको जुन नीतिमा सम्बोधन हुने कुरालाई चाहिँ यो प्रक्रियाले सहजीकरण गर्छ, यसले राम्रो इम्प्याक्ट दिन्छ
त्यसो यो मतदानको व्यवस्था भएको खण्डमा चाहिँ एउटा निर्णायक जस्तो पनि देखिने भयो।
भएको खण्डमा हो।
यो मतदानले चाहिँ देशमा कस्तो किसिमको सरकार बन्छ भन्ने खालको एउटा निर्णायक भूमिका खेल्ने देखिन्छ।
अब देखिन्छ। त्यसमा चाहिँ किन भन्दाखेरि त्यत्रो ठुलो जनसङ्ख्या चाहिँ फेरि अर्को डेमोक्रेसीको अर्को एउटा पक्ष पनि छ। त्यत्रो ठुलो जनसङ्ख्यालाई चाहिँ भोटिङ प्रोसेसमा संलग्न नगराइकन गरिएको चुनाव कस्तो चुनाव त? किनभने त हरेक व्यक्तिले भोट गर्न पाउनु पऱ्यो नि त। भोट गर्नु भनेको त किन आफ्नो पर्ने हामी सबै भेला हुन सकिँदैन भनेर मेरो अभिमत उसलाई दिएको हो नि, हो उसलाई दिएको हो नि त, मेरो सार्वभौम अधिकार उसलाई दिएको हो।
मताधिकार मौलिक अधिकार भनेर जुन हाम्रो संविधानले व्याख्या गरेको छ।
भनेपछि 50 लाख मान्छेहरू त्यो अधिकार डेलिगेसन गर्न अथवा त्यो आफ्नो प्रतिनिधि छुन्नबाट वञ्चित छन् भने त्यो डेमोक्रेसी कस्तो डेमोक्रेसी भनेर पनि प्रश्न उठाउन सकिन्छ।
हजुर, अब यहाँले भन्नुभयो अघि दूतावासबाट गर्ने कि भोटिङ सिस्टम अनलाइन प्रणाली मार्फत कसरी गर्ने भन्ने खालको कुरा उठाउनु भएको थियो होइन, जसमा चाहिँ अब दूतावास वा अनलाइन प्रणालीतर्फ मतदान गराउने व्यवस्थामा चाहिँ यो कानुनी जटिलता केहीहरू छन्?
होइन, त्यो सबैमा चाहिँ कानुन त एउटै एउटै हो, जे गराए पनि कानुनी जटिलता छ। त्यो भनेको त्यति गाह्रो कुरा पनि छैन। हामीले के भन्दाखेरि विदेशमा पनि पोलिङ सेन्टर राख्न सक्ने, विदेशमा पनि मतदाता नावली सङ्कलन गर्ने अथवा विदेशबाट पनि अनलाइन माध्यमबाट चाहिँ भोटर रजिस्ट्रेसन हुन सक्ने जस्ता विषय र अलिकति अहिलेको निर्वाचन चाहिँ अब तुरुन्तै हुँदैछ नि त, समय हामीसँग नभएको हुनाले अब भोलि हामी अनलाइन भोटिङमा जाने भयौँ भनेदेखि अब अनलाइन कम्पनीहरूसँग हामीले सम्झौता गर्नु पऱ्यो। हाम्रो सार्वजनिक खरिद ऐन चाहिँ लामो छ, त्यसैले त्यो सार्वजनिक खरिद ऐन र निर्वाचन सम्बन्धी कानुनमा सामान्य सुधार गर्ने बित्तिकै यो भइहाल्छ। तर तयारीको पक्ष चाहिँ अरू प्रशासनिक पक्षहरू किन भन्दाखेरि त्यो अब मतदानमा सुरक्षा पनि हुनु पर्यो र त्यसको अब स्वतन्त्र भयरहित निष्पक्ष जसलाई भोट दिएको त्यो धाँधली पनि हुनु भएन, त्यस्ता पक्षहरू छन्, निर्वाचन पर्यवेक्षणको पक्षहरू छन्। यसको अरू प्रशासनिक प्रिपरेसन चाहिँ अलिक धेरै छ कानुनीभन्दा।
त्यसो भए अहिलेको निर्वाचनमा यो सम्भव छैन।
अहिलेको निर्वाचनमा सम्भव छैन चाहिँ भन्न मिल्दैन, किन भन्दाखेरि यो त हिजैदेखि छलफल भइराखेको हो र अब यो सरकारले पनि प्राथमिकतामा राख्छ भनेर अब यो नीति अनुसन्धान प्रतिष्ठानलाई चाहिँ अध्ययन गर्न दिएको। म यहाँ न्युज हेर्दै थिएँ, नीति अनुसन्धान प्रतिष्ठानले पनि प्रधानमन्त्रीलाई चाहिँ मङ्सिर 8मा प्रतिवेदन बुझाइसकेको छ, तिनवटा विकल्पसहित, तिनवटा तरिकासहित अहिले कुरा गरौँला त्यसमा।
हजुर, के के विकल्प?
अनि अहिले त हामी कहाँ कुरा गर्दैछौँ, तपाईँसँग कुरा गर्दाखेरि त एक महिना त बित्न आँट्यो, अनि यो बेला भटाभट गरे भए त हुन्थ्यो नि त। अनि हाम्रो चाहिँ कार्यप्रणाली कस्तो भयो भने काम नगर्ने अनि समयले भ्याइँदैन कि भनेर अड्केर बस्ने भनेदेखि त हुँदैन, किनभने निर्वाचनको त समय भइसक्यो। तर फास्ट्यागमा गरौँ हामी, केही देशमा पाइलटिङको रूपमा भए पनि यो अधिकार दिउँ न त, जहाँ हामीलाई सहिलो छ त्यहाँ दिउँ भनेदेखि चाहिँ एकदमै फास्ट ट्र्याकमा काम गर्ने भने अझै पनि सम्भव छ।
तर अब सरकारले त्यो प्रतिवेदन लिएर पनि
मरिगएन, प्रतिवेदन लिएको एक महिना भएछ, तर अहिलेसम्म केही पनि त्यस्तो भनौँ न कानुन परिवर्तन गर्ने अथवा अरू प्रशासनिक सुधारको कामहरू गरिरहेको चाहिँ छैन।
त्यो विकल्पहरू के के दिएको छ त यो विकल्प?
अब आयोग नीति अनुसन्धान प्रतिष्ठानले चाहिँ तिनवटा विकल्प दिएको छ। त्यो तिनवटा विकल्प भनेको चाहिँ एउटा इलेक्ट्रोनिक भोटिङ, दोस्रो चाहिँ अब दूतावासमा गएर गर्ने हामीले यहाँ अहिले गरिरहेको जस्तो भोटिङ, र अर्को चाहिँ अब हुलाकको माध्यमबाट गर्ने भोटिङ। तिनवटा चाहिँ तरिकाहरू उनीहरूले दिएको छ। अब तिनवटा मध्ये चाहिँ उहाँहरूले प्राथमिकतामा चाहिँ पहिलो प्राथमिकता चाहिँ इलेक्ट्रोनिक भोटिङ नै गर्नुभएको छ, जुन चाहिँ सरल र सजिलो छ भन्ने हिसाबले दिनुभएको छ। अब यो तिनवटा तरिकामध्ये अरू देशको प्र्याक्टिसहरू हेर्दाखेरि हामी कुनै पनि तरिकामा जान सकिन्छ। त्योभन्दा अर्को पनि सर्वोच्च अदालतले पनि त्यो मेन्सन गरेको थियो, प्रोक्सी पनि छ होइन, प्रोक्सी भोटिङ पनि कतिपय देशमा छ। त्यो भएको हुनाले यो तिनवटा मध्ये अहिले हाम्रो टाइमलाई पनि हेर्दाखेरि, अब खर्च वर्चको कुरालाई पनि हेर्दाखेरि कुन पद्धतिमा जाँदाखेरि चाहिँ बढी सुइटेबल हुन्छ त्यसमा जान। अब जस्तो कानुन बनाउने भन्ने कुरा त निर्वाचन आयोगले धेरै अगाडि नै यो कानुन बनाएर दिएको छ, त्यो भनेको त एक दुई दिनको कुरा हो। अब सरकारले पनि गृह कार्य गरिरहेको छ, कानुनको लागि धेरै समय नै लाग्दैन, कानुन त बनिहाल्छ। भनेपछि अरू प्रशासनिक कूटनीतिक जुन पहलहरू गर्नुपर्ने हो त्यसमा चाहिँ अलिक तदारुकता लिएर केही ठाउँबाट भए पनि हामी सुरु गरौँ भनौँ भने अझै पनि सम्भव छ र गर्न सकिन्छ।
हजुर, अब भोटिङ, इलेक्ट्रोनिक भोटिङ चाहिँ अलिकति सरल पनि भयो, त्यसको लागि चाहिँ अलिकति प्राथमिकता दिएर काम गरेको खण्डमा सम्भव हुने देखिन्छ यो। अन्य देशहरूको प्र्याक्टिस अनुसार चाहिँ अब कस्तो छ अहिले अरू अरू कन्ट्रीहरूमा?
इलेक्ट्रोनिक भोटिङ होइन, अरू देशको हेर्दाखेरि चाहिँ अब देशहरू अब 141 भन्दा बढी देशहरूले चाहिँ यो भोटिङ राइट टु ओभरसिज प्रदान गरेका छन् भन्ने देखिन्छ। अब बरु यो अधिकार नदिने राष्ट्रहरू चाहिँ कम देखिन्छन् होइन। त्यसरी हेर्दाखेरि अब अनलाइन भोटिङकै कुरा गर्दाखेरि पनि अब भनौँ न ब्राजिल, बेल्जियम, फ्रान्स, जर्मनी लगायतका देशहरूले अनलाइन भोटिङ, अब दूतावासमा अफगानिस्तान, अर्जेन्टिना, भारत, दक्षिण अफ्रिका जस्ता देशहरूले चाहिँ दूतावासमा गएर गर्ने भोट, त्यसै गरी हुलाक मार्फत क्यानाडा, नर्वे, मेक्सिको, स्विडेन जस्ता देशहरूले चाहिँ हुलाक मार्फत गर्ने गरेका छन्। अब यसमा अनलाइनमा जाँदाखेरि चाहिँ अलिकति हामी अभ्यस्त पनि नभइसकेको र अलिकति सुरक्षाको त्यो सही रूपमै भोटिङ हुन्छ कि हुँदैन अथवा त्यसको भेरिफिकेसन त्यही मान्छेले भोट गरेको हो कि होइन, त्यसलाई कसरी गर्ने भन्ने त्यो चुनौती छ। अब फिजिकल्ली दूतावासमा गएर भोटिङ गर्ने भन्दाखेरि चाहिँ अब त्यहाँ एउटै देशमा लाखौँ मान्छेहरू छन् भने कतिवटा
अलिकति प्रोसेस लेन्दी हुने भयो त्यसमा।
मतदान केन्द्र राख्ने अथवा भोटिङ लिस्टहरू कसरी बनाउने भन्ने जस्तो कुराहरू पनि छ होइन। तर अब अनलाइनमा जाँदा पनि हुन्छ, राम्रो कम्पनीहरू छानेर जहाँ चाहिँ अब पहिले नै अरू देशहरूले प्रयोग गरेको होइन र सेक्युरिटीको समस्याहरू छैन, अथेन्टिसिटी छ, केही गोलमाल हुने अवस्था छैन भनेदेखि अनलाइनको प्रविधि पनि हामीले प्रयोग गर्न सक्छौँ।
हजुर, नेपालको हकमा चाहिँ सबैभन्दा बेस्ट चाहिँ कुन जस्तो लाग्छ यहाँलाई?
म चाहिँ अनलाइनै भन्छु। नीति अनुसन्धान प्रतिष्ठानको छलफलमा पनि मैले के भनेको थिएँ भने मैले चाहिँ नम्बर वानमा चाहिँ दूतावासमा गएर गर्ने भोटै भनेको थिएँ। त्यो चाहिँ मलाई मन परेको हुनाले भनेको होइन कि हाम्रो माइन्डसेट, हाम्रो नीति निर्माताहरूको माइन्डसेट आदि इत्यादि हेर्दाखेरि, किनभने अन्तिममा गएर त सरकारले र निर्वाचन आयोगले यो नचाहिक, राजनीतिक दलहरूले यी तिनवटा खेलाडीले नचाहिकन त यो हुँदै हुँदैन। किनभने 74मा निर्णय भएपछि पनि चुनाव त भएको थियो, त्यति बेला त हामीसँग पर्याप्त समय थियो नि त, किन उनीहरूलाई मतदानको अधिकार दिएन त भन्दाखेरि त यो नचाहेर हो। यो तिनवटा पक्षले चाहनु चाहिँ पर्यो होइन, तिनवटा पक्षले नचाहिकन हुँदैन। त्यसैले तिनवटा पक्षको माइन्डसेट हेर्दाखेरि चाहिँ नेपालमै हामीले अनलाइनबाट गर्न सकेका छैनौँ।
हो नि,
त्यसैले उनीहरूलाई कन्भिन्सिङ चाहिँ के होला भने दूतावासमा गएर भोट गर्ने चाहिँ फिजिकल्ली गर्ने चाहिँ त्यो चाहिँ बढी कन्भिन्सिङ होला।
फिजिकल्ली नै गर्ने।
अब त्यसको लागि चुनौती
किन यो अलिकति विश्वासको कमी देखिएको हो?
विश्वासको कमी, अब त्यसमा चाहिँ भनौँ न अलिकति प्रविधिमा हामी अभ्यस्त पनि छैनौँ र प्रविधिमा चाहिँ धेरै गडबडी पनि हुन सक्यो नि। त्यस्तो भएपछि गडबडी नभए पनि अब हामीलाई चाहिँ बा हुन्छ कि भन्ने शङ्का भयो। अनि त्यो भएको हुनाले बढी नीति निर्माताहरूलाई कन्भिन्सिङ चाहिँ यही दूतावासमा गएर गर्ने भोटिङ हुन्छ। त्यसमा के गर्न सकिन्छ भने अब सबै ठाउँमै क्रमशः गर्नुपर्छ। अब फेरि त्यसमा भेदभाव चाहिँ गर्न मिल्दैन, अब सबै देशमा भएका, तर प्र्याक्टिकल्ली हेर्दाखेरि सबै नेपाली कति देशमा छन् सबैलाई यही निर्वाचनमा गरौँ भन्न त सम्भव छैन, यही निर्वाचनमा सम्भव छैन।
फिजिकली यही एउटै ठाउँमा आऊ भन्न त सम्भव छैन।
त्यसैले हाम्रो नेपाली दाजुभाइहरूले पनि त्यो कुरा बुझ्नुहुन्छ होला। र अब हाम्रो अलिकति जहाँ जहाँ दूतावासहरू छन् त्यो दूतावास भएको ठाउँमा चाहिँ हामीले गर्छौँ न त्यहाँ अब 30-32वटा देशमा भन्ने कुरा चाहिँ अझै पनि सम्भव हुनसक्छ होला, त्यो माध्यम हामीले अपनायौँ भने।
हजुर, हस्, यहाँसँग म फेरि पनि कुराकानी गर्ने नै छु। दर्शकवृन्द, अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा। दर्शकवृन्द, आजको कार्यक्रममा हामी विशेष गरी विदेशमा रहेका नेपालीलाई चाहिँ मतदानको व्यवस्था कसरी गर्न सकिन्छ, यो निर्वाचनमै सम्भव छ कि छैन, कानुनी व्यवस्थाहरू के कस्ता रहेका छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। र कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ आप्रवासन विज्ञ तथा अधिवक्ता सोम लुइटेल सर, यहाँलाई पुनः स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
हस्, धन्यवाद।
हजुर, अब जस्तो हामीले यो विदेशमा रहेका नेपालीहरूलाई चाहिँ विशेष गरी मतदानको सुनिश्चितता गर्नका लागि निम्ति चाहिँ के कस्ता कानुनी अडचनहरू छन् भन्दाखेरि यहाँले खासै कानुनी अडचनहरू त्यस्तो होइन, चाहेको खण्डमा केही दिनमै पनि यो कानुनी कुराहरू संशोधन गरेर यो निर्वाचन गराउन सकिने व्यवस्था छ भनिरहँदाखेरि यतिका वर्षसम्म पनि हाम्रा प्रमुख राजनीतिक दलहरूले चाहिँ यो व्यवस्था किन कायम गर्न चाहेनन्, के छ कारण?
अब यो भन्न मिल्ने हो कि नमिल्ने हो थाहा छैन होइन, तर अब नेपाली जनताको भलाइको लागि अथवा उहाँहरूले सुन्नुहुन्छ भनेर म के भन्न चाहन्छु भने यो सर्वोच्च अदालतले आदेश दिएको पनि 74 सालमा, त्योभन्दा अगाडि पनि हामी कहाँ इलेक्सन भएको हो। अब यत्रो समय नहुनुमा चाहिँ राजनीतिक दलको नेताहरूको माइन्डसेट के छ भने हामीलाई विदेशबाट भोट आउँदैन। विशेष गरी पुराना प्रमुख भन्ने राजनीतिक दलका नेताहरूलाई के लाग्छ भने हामीलाई भोट गर्दैनन् विदेशबाट भनेपछि उहाँहरू खासै चाहनुहुन्न, त्यो कारणले यो ढिलो भएको हो। अब यो ढिलो र चाँडो त हामी त्यहाँ जानै छ। बरु राजनीतिक दलहरूले कसरी सोच्नु पर्यो भने बरु चाहिँ भोटिङ राइट दिलाउनतर्फ लाग्नु पर्यो, अनि कस्तो एजेन्डाहरू ल्यायो भने विदेशमा बस्ने नेपालीहरूले भोटिङ गर्छन् मेरो दललाई भन्नेतर्फ हेर्नु पर्यो। उहाँहरूले आखिर सधैँलाई त यो रोक्न सक्नुहुन्न, त्यो भएको हुनाले उहाँहरूको माइन्डसेट परिवर्तन हुन जरुरत छ।
हजुर, अब जस्तो अब यही अहिले जेनजी आन्दोलन पनि भयो, विशेष गरी राजनीतिक वितृष्णाका कारणले गर्दा पनि भएको थियो यो आन्दोलन। यसमा चाहिँ अब जेनजीहरू अधिकांश जेनजी बाहिरै हुनुहुन्छ र जेनजीहरूको माग के छ भने विदेशमा रहेका नेपालीहरूले पनि मतदान गर्न पाउनुपर्छ, हरेकको मतदानको अधिकार सुनिश्चित हुनुपर्छ भन्ने खालको एउटा माग पनि रहेको छ। अब यो अवस्था हेर्दाखेरि चाहिँ यो सरकारले चाहिँ यति बेलै यो व्यवस्था कायम गरेको खण्डमा चाहिँ सायद अब पर्फेक्ट नहोला, यद्यपि सुरुवात गरिदिएको भए चाहिँ यो अभ्यास निरन्तर रूपमा बस्ने थियो,
जरुर जरुर, यो किनभने यो जुन जेनजीहरूको म्यान्डेटबाट बनेको जुन सरकार छ नि, त्यो स्वयं जेनजी विदेशमा पनि बस्ने नेपालीहरू फिजिकल्ली यहाँ आएर जेनजी मुभमेन्टमा सहभागी हुन नसके पनि उहाँहरूले आवाजबाट अनेक हिसाबले चाहिँ उहाँहरू त्यसमा पनि सहभागी हुनुहुन्थ्यो। त्यसैले अहिलेको सरकारलाई मौका के हो भने उहाँहरूले के काम गर्नुभयो भनेर भोलि मूल्याङ्कन त हुन्छ होला। मूल्याङ्कन हुँदाखेरि कम्तीमा पनि यसरी चाहिँ विदेशमा बस्ने नेपालीहरूलाई भोटिङ राइट दिलाउन चाहिँ यो सरकारले काम गरौँ भनेर उहाँहरूले स्टार्ट मात्रै गर्नुभयो भने पनि हो, उहाँहरूले सामूहिक रूपमा अथवा व्यक्तिगत रूपमा पनि उहाँहरूलाई भोलि जस पाउने काम हुन्छ।
एउटा ऐतिहासिक नजिर पनि बस्ने थियो।
यता नेपाली विदेशमा बस्ने नेपालीलाई के फाइदा हुन्छ भने एकचोटि हामी भोटिङ राइट दिलाइसकेपछि अब त्यसको एक्सपान्सन गर्दै गरौँला, थोरै कन्ट्रीमा भएको ठाउँमा धेरै कन्ट्रीमा गरौँला, विधिहरू फेरौँला, तर त्यो त रोकिने भन्ने कुरा त हुँदैन, क्रमशः झन् विस्तार हुँदै जान्छ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ भोटिङ राइट सधैँलाई पाउने अवस्था हुन्छ। त्यो अब जुन अवसर छ त्यो अवसर चाहिँ यो सरकारले गुमाउनु हुँदैन भन्न चाहन्छु।
हजुर, तपाईँलाई के लाग्छ, तपाईँको व्यक्तिगत विचारमा चाहिँ यो निर्वाचनमा यो व्यवस्था कायम हुन सक्ला?
म अहिलेको सरकारको गति हेर्दाखेरि, अहिलेको सरकारको भावना हेर्दाखेरि हुन्छ जस्तो लाग्छ, गति हेर्दा हुन्छ जस्तो लाग्दैन। गति चाहिँ यो गतिले हुँदैन, गति अलिक बढाउनुपर्छ।
हजुर, अब विशेष गरी यति बेला अब यो जेनजीको आन्दोलनबाट नै बनेको सरकार हो र जेनजीका मागहरू पुरा भएनन् भनेर एक खालको एउटा असन्तुष्टिका आवाजहरू पनि उठिरहेको अवस्था छ यति बेला। विशेष गरी अहिले आन्दोलनले घोषणा पनि गरिएको छ यो सरकारले जेनजीको अपेक्षा अनुसार काम गरेन भनेर, यसलाई यहाँले कसरी हेरिरहनु भएको छ?
अब यसमा चाहिँ अलिकति आन्दोलनकै बेला जति बेला हामी एक किसिमको आन्दोलन सम्झौतामा पुग्यो त्यति बेला यो गर्ने भनेर एउटा सम्झौता भएको भए राम्रो हुन्थ्यो भन्न चाहन्छु। र त्यसले चाहिँ एउटा यो सरकारलाई भोलि बन्ने सरकारलाई पनि एउटा मार्गदर्शन गर्न सक्थ्यो। अब जहाँसम्म जेनजीहरूको माग छ, आधारभूत रूपमा उहाँहरूले उठाएका मागहरूमध्ये जसो सोसल मिडियाको ब्यान्ड खुल्ला भयो अनि उहाँहरूले सुशासनको कुरा, शासकीय स्वरूपमा सुधारको कुराहरू पनि उठाउनु भएको थियो। त्यसमा चाहिँ
वैदेशिक पलायनलाई रोक्नुपर्छ भन्ने खालको आवाज पनि उठेको थियो,
थियो। अब त्यसमा एउटा काम चाहिँ सरकारले अहिलेसम्म किन नगरेको, गर्न सक्ने काम उहाँहरूले किन नगर्नु भएको मैले पनि बुझेको छैन। त्यो के हो भने अब जति पनि भ्रष्टाचार छ एउटा समय कालखण्डलाई उल्लेख गरेर, चाहे बोदल आएपछि भनौँ चाहे गणतन्त्र आएपछि भनेर अथवा अरू कुनै माध्यमले जति पनि नीति निर्माण रहेका व्यक्तिहरू छन् उहाँहरूको सम्पत्ति चाहिँ छानबिन गर्ने भनेर एउटा आयोग बनाइदिएको भए एउटा त्यो सुशासनतर्फको माग उहाँहरूको पुरा हुन्थ्यो। यो यसलाई संविधानले कानुनले केही रोकेको पनि छैन। केही केही विद्वानहरूले अख्तियार छँदैछ भनेर तर्क गर्नुभएको छ। प्रहरी हुँदाहुँदै अहिले हामीले जाँचबुझ आयोग बनायौँ, त्यस्तै एउटा अख्तियारलाई नै मद्दत पुग्ने गरी भ्रष्टाचारको छानबिन आयोग बनाउन कुनै संविधानले कानुनले बाधा गर्दैन। त्यो गर्नुपर्छ कि छिटोभन्दा छिटो सरकारले त्यो गर्नुपर्छ। अब त्योभन्दा बाहेक अरू चाहिँ अस्ति सम्झौता पनि भयो, संविधानमा सुधारका कुराहरू छन्, शासकीय स्वरूपमा सुधारका कुराहरू छन्। त्यसको लागि चाहिँ एउटा आयोग बनाएर अहिले गृह कार्य गर्ने, अनि गृह कार्य गरेपछि गृह कार्यबाट अनि कन्सल्टेसनहरू पनि गर्ने, विभिन्न पक्षहरूसँग चाहिँ संविधानमा कसो सुधार गर्ने भनेर कन्सल्टेसनहरू गर्ने। किनभने काङ्ग्रेस र एमालेको सरकार बन्दाखेरि पनि त संविधान संशोधनकै गर्ने भनेरै उहाँहरूले सरकार बनाउनु भएको थियो।
गर्ने भनेर सम्झौता बने हो।
भनेपछि संविधान संशोधन त सबको साझा मुद्दा भयो। साझा मुद्दा हो भने त अहिलेदेखि गृह कार्य गर्दै जाने, अनि अब आउने प्रतिनिधि सभा जुन निर्वाचित प्रतिनिधि सभा हुनेछ त्यो निर्वाचित प्रतिनिधि सभाले लाई यसले ह्यान्डओभर गर्ने, सुझावहरू ह्यान्डओभर गर्ने भनेपछि अनि त्यो संविधान के अरे प्रतिनिधि सभाले चाहिँ अब संविधानमा आवश्यक संशोधन गर्ने। किनभने हामीसँग अहिले त अब संविधान संशोधनको लागि संसद छैन, प्रतिनिधि सभा छैन, अहिले त त्यो सम्भव छैन। त्यो चाहिँ जेनजीहरूले पनि बुझ्नुपर्छ।
यो संसद विघटन गर्नुभन्दा अगाडि नै संशोधन गर्नु चाहिँ पर्थ्यो त्यसो भए।
अब त्यति बेला चाहिँ यो अप्ठ्यारो भयो के भन्दाखेरि संसद विघटन पनि गर्ने, यो सरकार पनि संसद बाहिरबाट खोज्ने हुँदाखेरि त एउटा संवैधानिक प्रश्न उठ्थ्यो, अर्को सरकारको र संसदको द्वन्द्व हुन्थ्यो। अब मान्छेहरूले अहिले आएर सोद्धाखेरि चाहिँ त्यसरी सोचेका छन् होइन। अब सामान्य अवस्थामा हेर्दाखेरि चाहिँ त्यही कुरा हो, संविधान संशोधन गरेर सरकार बनाएको भए हुन्थ्यो नि त, संसद बाहिरकै मान्छेलाई सरकार प्रमुख बनाउने, प्रधानमन्त्री बनाउने व्यवस्थै संविधानमा राखेको भए सबभन्दा सुन्दर हुन्थ्यो भन्ने चाहिँ आजको चेतनाले आजको अवस्थामा भन्ने कुरा त सही कुरा हो। तर त्यति बेला के हुन्थ्यो भने त्यति बेला चाहिँ अब संसदको र सरकारको द्वन्द्व हुन सक्ने सम्भावना हुन्थ्यो। किन भन्दाखेरि यता सरकार बनेको छ संसदभन्दा बाहिर एउटा कुनै बाध्यता परिस्थितिले, त्यो बाध्यता परिस्थिति त सधैँ रहिरहँदैन, अहिले रहेको छैन भने संसद जिउँदो छ भनेपछि त संसदको र सरकारको बिचमा टकराव हुन सक्ने स्थिति हुन्थ्यो। र संवैधानिक व्यवस्था अनुसार सरकारले फेरि त्यो के अरे संसदले फेरि सरकारलाई फिर्ता पनि बोलाउन सक्थ्यो, अविश्वासको प्रस्ताव पनि ल्याउन सक्थ्यो। त्यो भएको हुनाले त्यो विकल्प त्यति बेला प्रभावकारी थिएन। बरु के गर्न सकिन्थ्यो भन्दाखेरि त्यति बेलै यो कुरामा त्यो आन्दोलनको रापताप भएकै बेला त्यही बेला चाहिँ यो हो है म्यान्डेट अबको सरकारको, हामी यो बुँदामा चाहिँ सम्झौता गर्छौँ, यो बुँदामध्ये पनि यही संविधान बमोजिम यही कानुन बमोजिम गर्ने कुरा यो यो हो, अब भोलिको आउने संसदले गर्ने यो यो हो। त्यो भोलिको आउने संसदले गर्नेको निम्ति जस्तै संविधान संशोधनको लागि चाहिँ एउटा कार्यदल बनाएर अथवा एउटा आयोग बनाएर हामी गृह कार्य कन्सल्टेसन होइन राय सुझाव लिने काम गर्छौँ भनेर जान सकेको भए चाहिँ धेरै राम्रो हुन्थ्यो।
हजुर, अब जेनजी र सरकारबीच धेरैचोटि सम्झौता पनि भयो। त्यो सम्झौता पत्र केही दिन अगाडि च्यातेर नै फालिएको थियो, जेनजीले नै गर्नुभएको थियो होइन।
हजुर हजुर हजुर
विशेष गरी अब जेनजीहरू सरकारप्रति धेरै नै असन्तुष्टि बन्दै गएको अवस्था पनि रहेको छ। अब यसमा चाहिँ विशेष गरी जेनजी आन्दोलनमा तोडफोडमा संलग्नलाई सरकारले निरन्तर रूपमा पक्राउ गरिरहेको, यो क्रम रोकिएन भनेर चाहिँ आन्दोलन नै घोषणा गरिएको छ।
हो।
यो पक्राउ गर्नुहुन्थ्यो अथवा हुँदैन थियो, के हो?
अब यसमा चाहिँ दुईवटा हिसाबले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा चाहिँ जेनजी भाइ बहिनीहरूले पनि के हेर्नु पर्यो भन्दाखेरि अब अहिले संविधान खारिज भएको अवस्था होइन, कानुनहरू तिनीहरू नै छन्। हजुर
जेनजीलाई मात्र पक्राउ गर्ने कि फेरि त्यहाँ त्यो निवर्तमान सरकारका प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि पक्राउ गर्ने भन्ने एउटा जेनजीको सवाल हो त्यो।
अँ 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 त्यो सवाल जायज छ। अब त्यसमा के हुने हो भन्दाखेरि अब त्यसमा चाहिँ ठ्याक्कै यो अप्ठ्यारो प्रश्न हो तपाईँको, मैले बोल्दाखेरि पनि हेर्नेहरू रिसाउने खुसी हुने विषय छ। यसमा चाहिँ के हेर्नु पर्यो भने विशुद्ध आन्दोलनको भावना साथ अलिकति केही उक्साहटमा अथवा आन्दोलनमा हामी जित्दैछौँ भन्ने हुन्छ। म पनि कुनै बेला 46 सालमा चाहिँ जेनजी आन्दोलनकारी थिएँ कि अब त हामीले राज्य नै जित्यौँ जस्तो भावना आएको बेलामा त्यस्तो हिसाबले गरेको जसले अलिकति कानुन विपरीत काम गर्नुभएको छ उहाँहरूलाई चाहिँ सजाय गर्नु हुँदैन। सजाय गर्दाखेरि पनि उहाँहरूलाई इन्डिकेटिभ मात्रै सजाय गर्नुपर्छ। जेनजी भाइ बहिनीहरू नै छ भने पनि त्यो एप्रोच चाहिँ अनुसन्धानकर्ता, अभियोजनकर्ता र न्याय निरूपणकर्ताले त्यो एप्रोच अपनाउनुपर्छ। तर त्यो आन्दोलनसँग सरोकारै नभएको, त्यो पुस्ताको मान्छे पनि होइन, त्यसको ब्याकग्राउन्ड क्रिमिनल ब्याकग्राउन्ड छ, पहिलेदेखि अपराधमा संलग्न छ अथवा यस्तै यस्तै काम गरी आएको मान्छे छ र जेनजी आन्दोलनको त्यो एउटा माहौललाई भजाएर आफ्नो व्यक्तिगत फाइदा लिनको निम्ति, कसैको घर जलाउनको निम्ति अथवा सरकारी कार्यालय जलाउनको निम्ति अथवा त्यहाँबाट देखिएको छ नि त भिडियोहरूमा, त्यहाँबाट चाहिँ चोरेर लानको निम्ति जसले अपराध गर्नुभएको छ त्यस्तो व्यक्तिहरूलाई सजाय हुनुपर्छ। त्यो कुरामा चाहिँ जेनजी भाइ बहिनीहरूले पनि चित्त बुझाउनुपर्छ, त्यही ढङ्गले आफ्नो विचारहरू अगाडि लानुपर्छ।
त्यो व्यक्तिको पहिलादेखि केही ग्राफ कस्तो छ हेरेर
ग्राफ हेर्नु पर्यो, कुन पुस्ताको मान्छे हो, आन्दोलनमा आएको हो कि होइन, किनभने अहिले त आयोग बनेको छ नि त, उसले त छानबिन गर्छ, ती सबै भिडियोहरू त उसले लगाएर हेरेको छ, त्यसरी गर्नु पर्यो। र जहाँसम्म यो आन्दोलनमा दमन गर्नेहरूलाई चाहिँ सजाय गर्ने कि नगर्ने भन्दाखेरि त सजाय गर्नुपर्छ। 46 सालदेखिकै आन्दोलनमा के हो भन्दाखेरि चरम बल प्रयोग भयो र त्यसको सीमा कहिले पनि पालना गरिएन र कानुनमा जुन तोकिएको निर्दिष्ट विधिहरू छ त्यो विधि कहिले पनि प्रयोग भएन, त्यो असीमित अधिकार प्रयोग हो। त्यो विधि भनेको के भन्दाखेरि पहिले सम्झाइ बुझाइ गर्ने, अनि त्यहाँदेखि असुर ग्यासहरू चलाउने, अनि त्यहाँदेखि खुट्टामुनि चलाउने भन्दाखेरि त अब यहाँ त टाउकोमा अब घाइतेहरू अथवा मृतकहरू हेर्दाखेरि त सबै टाउकोमा छातीमा गोली लगाएर मर्नेहरू छ।
गोली चलाउँदा पनि खुट्टामुनि गोली चलाउने भन्ने होला।
त्यो भएको हुनाले यो जनआन्दोलनमा अथवा यो जेनजी विद्रोहमा जसले दमन गर्नुभयो, दमन गर्नेहरूलाई सजाय हुनुपर्छ। तर त्यो सजाय हुनुपर्छ भन्ने कुरामा के हुन्छ भने म कानुनको मान्छे भएको हुनाले यसमा भावना भएर हुँदैन, को को इन्भल्भ हुनुहुन्थ्यो त्यो म भनिदिन्छु आज तपाईँको मिडियामा, अप्रिय भए पनि। जस्तो त्यहाँ गोली चलाउन कसले आदेश दियो, कसले गोली चलायो। अब मानिलिउँ कोही मान्छे एउटा राजनीतिक दलमा छ, सरकारमै थियो त्यो दल, अब यो कुनै प्रक्रियामा ऊ सहभागी छैन भनेदेखि त उसलाई त सजाय हुँदैन नि त, त्यो कुरा त बुझ्नु पर्यो। अब प्रधानमन्त्रीकै कुरा, गृहमन्त्रीको कुरा उहाँहरूको जिम्मेवारी चाहिँ हुन्छ, किनभने उहाँ प्रधानमन्त्री भएको बेलाको कुरा हो नि त यो, उहाँ गृहमन्त्री भएको बेला, उहाँ आइजिपी भएको बेला कुरा हो, उहाँको जिम्मेवारी त हुन्छ। तर त्यो
तर उहाँहरूले त जिम्मेवारी लिन खोजिरहेको स्थिति होइन नि।
होइन, जिम्मेवारी त हुन्छ, किनभने जिम्मेवारी नलिने भन्ने हुँदैन, तर त्यो जिम्मेवारीको तह चाहिँ के हो त, त्यो कुरा त हेर्नु पऱ्यो नि त। त्यो कुरा चाहिँ जाँच आयोगले हेर्ने हो क्या। उहाँले आदेश दिनुभएको छैन भने उहाँको नैतिक जिम्मेवारी मात्रै होला, दण्ड सजाय नहुने कुरा होला। अब होइन, उहाँले आदेशै दिएको छ, त्यही आदेशको कारणले मान्छे मरेको छ भने अब फेरि अलि कानुनी दायित्वको कुरा पनि आउला। त्यो चाहिँ अब छानबिन आयोगले हेर्छ, हेरेर त्यही भएर अब बयान गराउने क्रमहरू भइरहेको छ। छानबिन आयोगले हेरेर उसले चाहिँ कसको के जिम्मेवारी हो त, त्यो चाहिँ उसले निर्कल गर्ने विषय हो।
हजुर, अब यो बयानमा जाने कुरामा पनि अब केपी ओली नजाने जस्तो मनस्थितिमा पनि देखिनुहुन्छ। जान यहाँलाई के लाग्छ, उहाँ जानुहुन्छ होला अथवा उहाँले जानै पर्छ कि नजाँदा पनि हुने खालको स्थिति हो?
अब यस्तो हो, मलाई चाहिँ उहाँ जानु नै हुन्छ जस्तो लाग्छ, किनभने अब पूर्व प्रधानमन्त्री भइसकेको, नियम कानुन बुझेको व्यक्ति हुनुहुन्छ, उहाँ गइहाल्नुहुन्छ होला जस्तो लाग्छ।
हजुर,
अब के हो भने अलिकति बजारमा चाहिँ यो राइट टु साइलेन्स भन्ने एउटा अधिकार छ कि म बोल्दिनँ चाहिँ भन्ने, त्यो चाहिँ कस्तो अवस्था हो भने यदि अभियोग लाग्यो भने, कोही व्यक्तिलाई अब चोरीको अथवा मान्छे मारेको अभियोग लाग्यो भने अब म यो विषयमा बोल्दिनँ भन्न पाइन्छ। अभियोग लागेपछि मैले यो काम गरे होइन भनेर आफ्नो प्रमाण पनि दिन पाइन्छ, तर म चुप लाएर बस्छु भन्दाखेरि पनि त्यो व्यक्तिले त्यो अपराध गरेकै हो भनेर सरकारले प्रमाणित गर्नुपर्छ कि सरकारको जिम्मेवारी हुन्छ प्रमाणित। ऊ चुप लाग्यो भन्दै उसलाई होइन यो त चुप लाग्यो बोलेन, यसलाई त यो त दोषी नै रहेछ भनेर भन्न मिल्दैन। त्यो चाहिँ अभियोग लागे पछाडिको कुरा हो। अब यो त अभियोग लागेको छैन अहिले त। अहिले त के भने प्रारम्भिक छानबिन होइन, अभियोग लागेकै छैन अहिले।
जान्न भन्न पनि पाइयो।
अहिले त छानबिनको कुरा हो, किन यस्तो घटना घट्यो, कहाँ कहाँ कमजोरी भयो, त्यो कमजोरी मध्येमा पनि यत्रो बालबच्चाहरू किन मरे भन्ने विषयमा कुन कुन कमजोरीले गर्दाखेरि यो विषयमा चाहिँ यस्तो घटनाहरू घट्यो भनेर यो त जाँचबुझको क्रममा छ नि। यहाँ त अभियुक्त हुने होइन, कसैलाई अभियोग लगाएर जेल लाने पनि होइन।
त्यहाँ बयान गर्ने बित्तिकै जेल लाने कुरा पनि होइन। त्यसो भएको हुनाले अब गृह मन्त्रालयमा बसिसक्नु भएको, प्रधानमन्त्री भइसकेको मान्छेहरू यसमा गइहाल्नुहुन्छ नि।
हजुर, हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, विचार अभिव्यक्तिको मौकाको लागि तपाईँहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेको निर्धारित समय सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।